साथीहरू नमस्ते, म राज गुरुङ, मेरो नयाँ युट्युब भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, विशेष गरेर आज म चाहिँ काठमाडौँको ठमेलमा रहेको ड्रिम्स गार्डनमा जाँदैछु, किनभने आज युट्युबको साथी ज्ञान गोमा सर काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ युट्युबको सम्पूर्ण साथीहरूलाई भेट्ने कार्यक्रम राख्नु भएको छ। आजको भिडियोमा हजुरहरूलाई सबै देखाउँदै जाने नै छु। मेरो यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ओके साथीहरू, म चाहिँ अहिले the garden of ड्रिम्सको बाहिर आइपुगेको छु। अरू साथीहरू चाहिँ अघि नै आइसक्नु भएको छ।
साथीहरू, फाइनली अहिले चाहिँ म ड्रिम्स गार्डनमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो ज्ञान गोमा सरसँग भेट भइसकेको छ है त।
नमस्ते नमस्ते नमस्ते।
अनि यता हाम्रो सिस्टर बिमला सिस्टर,
नमस्ते सबैजनालाई।
यता दिपा सिस्टर, यता सरू बहिनी, यता चाहिँ हाम्रो विशाल भाइ।
यता चाहिँ विशाल भाइ, विशाल भाइ म्युजिक संसार।
किन राम्रो?
ल हाम्रो सम्पूर्ण ब्रदर सिस्टरहरूले चाहिँ सबैले आफ्नो आफ्नो भ्लग बनाउँदै हुनुहुन्छ है। म पनि भ्लग बनाइहाल्नु पर्यो। सबैले बनाउँदै हुनुहुन्छ आफ्नो आफ्नो भ्लग, किनकि यहाँ भएको सबैजना 6जना मिलेको छौँ हामीहरू, 6जना नै युट्युबर पर्यो। त्यही भएर सबैले आफ्नो आफ्नो मोबाइलमा चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो बिमला सिस्टर हाँस्दै हुनुहुन्छ, भिडियो पनि बनाउँदै हुनुहुन्छ। ऊ बिमला सिस्टर र दिपा सिस्टरले चाहिँ पुरा फुलहरूको भिडियो बनाउँदै हुनुहुन्छ हो। उहाँहरू चाहिँ फुल एकदमै मन पराउनुहुन्छ नि त सिस्टरहरूले चाहिँ। आज चाहिँ हामी 6जना युट्युबको साथीहरू भेट भएको छ। विशाल भाइसँग त म पहिल्यै पनि भेट भइसकेको थिएँ। आज चाहिँ विशेष गरेर हाम्रो Gyan Goma sir, Bimala sister, Dipa sister, Saru बहिनीसँग भेट भएको छ।
सम्झना कहाँ हो? चक्लेट यहाँ बस्दा मात्रै बसिरहेको छ कि के बसिरहेको छ?
बस्नु न सर।
हेलो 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 hello, नमस्ते नमस्ते नमस्ते, सबैजनालाई स्वागत छ।
अब चाहिँ हामी यो गार्डन चाहिँ एक चक्कर चाहिँ लगाउनु पर्यो है। हजुर, फोटो खिच्नु।
अलिक घाम परेको जस्तो कि के भयो?
ए भिडियो हो नि। हाम्रो यहाँ 3जना सिस्टरहरू, Bimala sister, Dipa sister, Saru sister photo खिच्दै हुनुहुन्छ है।
सरोजी है निदो।
म त
खतरा दिलीप रायमाझी त त्यहाँनिर अर्को झर्ना थापा ढिला हुन्छ होला जस्तो छ। धेरै पनि दिँदैछु। मान्छे सिधै खोजेको दुईटा पो दिँदा।
मान्छे चाहिँ पछि लाग्ने भयो नि अब।
राजदाजु नखिच्नु हुने यहाँ।
म त फोटो नखिच्ने भयो, म खासै फोटो खिच्दिनँ कि।
हो र? होइन, लाइफको प्रोफाइलमा त थुप्रै देख्छु फोटो पनि।
रमाइलो लागिरहेको अब हाम्रो है टिचर पनि भनौँ होइन, उसले कुदेपछिको अरू कुदो रहेछ भनेर थाहा भयो।
हाम्रो सुरज भाइ पनि भर्खरै आइपुग्नु भएको छ।
ठाउँ चाहिँ रमाइलो रोज्नु भएको छ, कसले रोजेको ठाउँ चाहिँ?
दिपा कुमारी।
ठाउँ चाहिँ राम्रो रहेछ।
फ्लावर लभर्स बिमला सिस्टर चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
इन्टरनेट कम भएको मात्रै हो।
अनि मैले सोचिरहेको थिएँ तपाईँले भिडियो हेर्नुहुन्छ, सपोर्ट गर्ने भन्नुहुन्छ भनेर सोचिरहेको थिएँ।
बिहानदेखि बेलुकासम्म चाहिँ गरिन्छ नि।
नोटिसमा पर्नु भएको छ।
यो यस्तो भइसक्यो कि होइन, खाएपछि बल्ल खानु पाउने रहेछ क्या, त्यस्तो भइसक्यो अहिले क्या।
चिल्ड्रेन भयो पछि लाग्यो। अब त यहीँ नजिकै हुनुभयो।
राजुसँगले पहिलादेखि नै कस्तो भएको
त्यही त तपाईँको त त्यस्तो धेरै त भएको छैन जोडेको, तर 1-2 महिना भयो, तर पनि
म चाहिँ छ्यामाको दौडिरहेको क्या, म त
छ्यामा भन्नु ए तपाईँको छ्यामा पर्नु, तपाईँको छ्यामा मेरो सोल्टिनी दिदी।
छ्यामा पर्नु
वाइटीको फेमस सोल्टिनी होइन?
तपाईँको त सुनिरहेको हुन्छु, तपाईँ पनि म त हेरिरहेको हुन्छु, मैले पनि कमेन्टहरू सबै हुन्छ नि, दौडिरहेको चाहिँ।
अहिले चाहिँ दुईजना सोल्टिनी। म विशेष धेरै यहाँ सोल्टिनीहरूकोमा हुन्छु। हो, सत्य कुरा।
दयाङ राई जस्तै हो।
ज्ञान सर पनि गाडीमा दौडिँदा दौडिँदा है हाँसो मान्छे हो, त्यहाँको दुई चारवटा पिस त गाडीमै दौडेर बिताउनु भयो गाडी।
धन्यवाद। यो एन्टी लाइट त हामी तल खाइहाल्छौँ नि। उहाँको एउटा रिल बनाइदिनुहोस् त, हिँड्दै आएको के
सरसँगको चाहिँ हाम्रो
हाम्रो यो सुरज सरसँग एउटा
हान्ने कुरोमा त फेरि फोटो क्लिक गर्ने कुरामा त दिउँसोभरि म खिचिहाल्छु। तिनवटाभन्दा धेरै हुन्छ। सबैभन्दा धेरै अब युथको साथीहरूसँग भेट्नु चाहिँ म पर्छु। पहिला पहिला सोचमा लागेको पुरानो साथीसँग
कुरा भएर हात
प्रगति गर्ने हो। पहिला हामीले
नरिकन
त्यतिखेर अब साथीहरूसँग
बिल्कुल फ्यानबाट हो त्यो।
पछि पछिलाई सजिलै हुने गयो क्या।
ज्यानकोमा दिदीको तर्फबाट हजुरहरूको स्वागत छ फेरि पनि। आज फेरि हाम्रो बिमला भ्लगमा म
भ्लगमा मात्रै भेट्नुहुन्छ अहिलेको लागि काठमाडौँमा।
इन्डियाको मेरो स्त्रीमा दौडिनुहुन्छ फेरि
सबै राम्रो आउनु भएको छ। हेलो, ल हाम्रो
अनि राज सर, हाम्रो कुलमान सरलाई हटाएर त अब त लोडसेडिङ गलाएको तनाव भयो है। अस्ति राति दुई तिनचोटि बत्ती गयो नि, थाहा छ तपाईँलाई?
अन्त हटायो नि त। अँ खै म त राति निन्द्रामा त थाहा लागेन
अनि ठ्याक्कै 11 बजे 11:30 अब स्क्रिन ग्यास लाउनु पर्ला भनेको बत्ती गइदियो।
है।
सुत्यो, एक डेढ घन्टा आइरह्यो फेरि ल त उठेर फेरि चालु गरेर। अनि यो त सङ्केत त राम्रो त होइन जस्तो लागेको त होइन, थाहा थियो हिजो हटाइहाल्यो।
अँ
अहिले बानेश्वरमा आन्दोलन भइरहेको छ अहिले पनि।
भोलि 15 गते त झन् ठुलो आन्दोलन छ क्या है।
साथीहरूले चाहिँ भाइरल हुनुभएको छ अरे होइन स्क्रिन कास्टमा चाहिँ।
आज कति गते रे विशाल भाइ?
यस्तो आज त्यति बेला रेभेन्यू त आउँदो रहेछ आउनु चाहिँ।
यस्तै 14-15 हुने अब यस्तो गर्नु हल्का धीरे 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 कम गर्नुहोस्, फेसलाई बस्नुहोस्, त्यसबाट चाहिँ तपाईँलाई चाहिँ ऊ हुन्छ कि।
आज 12 होला हौ, 12 हो आज, 12।
अहिले फेरि तपाईँले फेरि त्यो स्क्रिन कास्ट छोड्नुभयो भने फेरि त्यसलाई चाहिँ उठाउनलाई चाहिँ गाह्रो हुन्छ। के भन्दाखेरि अब चाहिँ तपाईँले के गर्नु भने त्यसलाई चाहिँ छोड्दै जानुहोस्, आफ्नो फेसलाई बढ्दै जानुहोस्।
ओके,
अनि
यो यसमा खिचौँ न, यो उयो यो भवन निकालेर क्या यता राम्रो आउँछ। सोल्टीको लाइनमा, सोल्टीको लाइनमा, सोल्टीको यता पनि सबैतिर हामी
हो
हुन्छ, हामीले बोल्नु हुने खालको भयो भने त ठिकै छ नि।
ठिक छ,
उहाँकोमा साह्रै दामी आउँदो रहेछ। तपाईँकोमा कस्तो राम्रो आउने क्या भिडियो त कस्तो राम्रो।
तपाईँहरू मान्छे राम्रो भएर राम्रो आएको।
होइन, यसो सोल्टिनीहरूको अब अनुहारको त्यो उहरू चेहराहरू पनि राम्रो हो, तर अझ धेरै मोबाइलको सेतो
सुन्ने पनि खालि अनुहार छोडिदिने।
के भन्नु थाहै हुँदैन।
अहिले लेटेस्ट भनेको
अघि चाहिँ हामी 6 जना
अन्त कुलमान
साथीहरू थियो, अहिले चाहिँ हामी 7 जना भएको छ है। हाम्रो सुरज भाइ भर्खरै आउनुभएको छ है, क्याप लगाएर हाम्रो सुरज भाइ आउनुभएको छ भर्खरै।
कति गोरो आएको हो।
अहिले चाहिँ
हामी कति गोरो आउनु
यहाँबाट जान्न, यताबाट।
आज काठमाडौँ जाने।
भ्लगरहरूको मिटअप
ल हाम्रो
लाइभ गरिदिएको यहाँ हाम्रो हुनुहुन्छ राजदाजु,
हेलो,
यता हुनुहुन्छ हाम्रो
त्यसो भए फेरि दिपा कुमारी भन्ने।
कुमारी, हाम्रो दिपा।
नयाँ चिनाइदिनु पर्ने हो मान्छे।
को कोले टिचर हो भएको मैले सुरु गर्ने भन्दा देखिनँ।
यस्तै हो।
यो चाहिँ यतातिर हो।
एकछिन है।
हामी मात्रै टिचर भएर छैन।
मैले तपाईँलाई पहिले भनेको, मैले तपाईँलाई पहिल्यै भनेको।
तर फेरि कस्तो भने उहाँले फेरि
ओके, हुन्छ ल है, 1 2 3। होइन, ठिक छ।
लो ब्युटिफुल तिनवटा सिस्टरहरू, Bimala sister, Dipa sister, Saru sister. Cameraman चाहिँ हाम्रो विशाल भाइले गर्दै हुनुहुन्छ है।
अब मेरो चाहिँ
हाम्रो ज्ञान गोमा सर र सुरज भाइ गफ गर्दै हुनुहुन्छ। हाम्रो विशाल भाइ, सरू बहिनी, बिमला सिस्टर, दिपा बहिनी।
काम भन्दा पनि सबभन्दा पहिला सुरु त्यहाँ कुद्ने हो कि अहिले कुद्न छोडेको होइन, मान्छे किन आउनु पर्यो।
अनि के भन्छ, जस्तै म जस्तै हप्तामा शनिबार दिन म त्यो दिन फेरि कसैले हेर्दैन अनि अरू हप्तामा चाहिँ अरू डेमा चाहिँ आफू दौडे अरू पनि दौडे हुन्छ भन्ने रहेछ सर।
अब यस्तो हुन्छ, अब सबै थाहा भएका मान्छेहरूलाई चाहिँ आउनुहुन्छ होइन, हेर्नुहुन्छ। अनि थाहा नभएका मान्छेहरू चाहिँ के गर्नु,
भनेपछि अब हामीले चाहिँ कस्तो पाउनु पऱ्यो भन्दाखेरि उनीहरू पनि हाम्रोमा आओस्।
हामीले चाहिँ हेर
नेपाली एनाकोन्डा है,
यता फेरि एउटा
खुसी भयो त है।
सेम नि हौ, सेम सबैजना कस्तो अनुहार मिलेको हो क्या।
लु यता ल।
ल यसो
दाजुहरूले ल आउनुहोस् ल।
यता चाहिँ ल सबैजना ल यता भिडियो हुँदैछ है।
भिडियो
ल फोटो पनि हुन्छ नि त्यहाँदेखि।
ए होइन, यता भिडियो रे।
ल यो
कस्तो राम्रो देखिरहेको।
अब हामी पनि त्यो भिडियोलाई चाहिँ के गर्ने भने रिपोस्ट र उयो एड फेभरेट चाहिँ गरिदिनु।
साथीहरू, अहिले चाहिँ हामी सबैजना the garden of dream घुमेर गफ गाफ गरेर भिडियो फोटोहरू पनि खिचेर बाहिर निस्किरहेका छौँ। अब चाहिँ हामीहरू यहाँ ठमेलमा नजिकै रहेको रेस्टुरेन्टतिर चिया कफी पिउनको लागि जाँदैछौँ।
मलाई त कतिकति नाम प्रोनाउन्सिएसन गर्नु पनि नआउँदो रहेछ।
ज्ञानगर ब्रदरले त्यो अघिको त्यो काटिदिनु अनि ठमेलतिरको हिँडेको मात्रै खिचेको भए हुन्थ्यो नि, अर्को भ्लग हुन्थ्यो।
अब हेर्नु त तपाईँलाई आउने त के रहेछ त?
15-20 मिनट भयो क्या, त्यतातिर अघि हिँडेको नि छुट्टै अर्को स्टार्ट गरेर त्यताको त पार्कको छुट्टै भयो होइन, यताको छुट्टै गर्नुभयो त आज नभएको
कुदाउँदै थियो।
छ।
भेज आइटम के भन्छ? अँ, चोखो हुन्छ भने चाउमिन हामीलाई दुई ठाउँमा चाहिँ गरिदिनु। अँ, भेज चाउमिन हामी शुद्ध शाकाहारीलाई।
लसुन प्याज नहाल्ने, लसुन प्याज हरियो प्याजहरू नहाल्ने।
त्यो
मांसाहारीलाई चाहिँ के गरौँ त?
अब यता राखेको भए बेसी
कोक
अब यता राख्ने झोला खाली हुन्छ।
कुन कोक? स्मलमा छ, मिडियममा छ, जम्बो।
गरिदिनु।
अनि फ्रेस जुसमा के के छ भन्नु त?
एडिटमा किन बिगारिराख्ने?
फ्रेस जुसमा सुन्तला छ, वाटरमेलन छ,
ल कुमार सर, लियो ल कुमार सर।
सुन्तला कि वाटरमेलन?
त्यो हाम्रै हो दाजु, अहिले दाजुभाइले सक्नु भएको।
सुन्तला गरिदिनु।
माथिमा गर्नु ल,
त्यसो भए आलु फ्राई एड गर्नु।
अहिले सुन्नुभयो, ठुलो भयो।
हजुर।
किन तपाईँ
मेरो भोइस सोल्टीको फेरि क्यान के
Why so serious?
मैले यहाँ
अब छोड्नु छोड्नु।
होइन, अब
छेउमा लिने?
ल ल, लिनु लिनु ब्रदर। न हाम्रो दुईजना, हाम्रो बिमला सिस्टरको र हाम्रो सुरज भाइको, उहाँहरू दुईजना भेज हुनुहुन्छ हो। भेज चाहिँ म पनि अघि नै भेज लिनु पर्दो रहेछ, अलिक छिटो आउँदो रहेछ हो।
अँ है।
मिठो बनाएको छ।
मिठो छ।
स्वाद आएको छ।
विशाल सर अलि अगाडि जानु।
हाम्रो भेजको फेरि पर्फेक्ट म्यान है उहाँ।
ल सबैजनाले त हेर्नुहोस्।
केक चाहिँ बनाउन आउँदैन हजुर।
होइन, सुरज।
भरे त साँच्चीकै हो रहेछ क्या, पछि थाहा पाएँ म। अचार त म त गम्ती गम खाएको खाएको क्या।
मलाई त के ठिक लाग्छ।
भरे साँच्चीकैको हो रहेछ क्या।
हाम्रो राज सरलाई होइन कोक सोक।
कफी खानु।
चिली चाहिँ बढिहालेछ।
चिली चाहिँ फ्री भएछ होइन।
के कुरा कमी छ तपाईँकोमा?
होइन, अब यस्तो हाम्रो र यहाँको मिल्दैन कहिले पनि।
कमेन्ट चोकेर गाली सुरु गर्नुभयो मलाई होइन। त्यसरी भाइरल छ भनेर नदिनु अरे, अझै बुस्ट गर्नलाई सहयोग मिल्छ अरे क्या हामीले आइडी दियौँ भने। अनि जो भाइरल छ उसलाई पनि दिनैपर्छ अरे क्या हामीले आफ्नो आइडी।
देखि अन्तिमसम्म हेरिदिनु होला होइन। अनि रमाइलो भयो भनौँ न, समग्रमा एकदम खुसी छु। यो कति अघि 1-2 बजीदेखि भेटेको होला होइन, तर पनि अहिले आधी घन्टा जस्तो मात्रै भएर आएको जस्तो लाग्छ, यति छिटो टाइम गएको जस्तो लाग्छ। तर पनि अब अहिले चाहिँ 5-6 बजिसकेको छ, जानुपर्ने हुन्छ है।
ल हाम्रो सुरज सर।
के भन्न चाहनुहुन्छ?
नमस्कार, आज चाहिँ म चाहिँ खुसीले दौडेर हम्फालेर आएँ। जो खुसी लाग्यो सबैजनासँग भेट्न पाउँदा चाहिँ है। यसरी चाहिँ मेन हाम्रो चारजनासँग चाहिँ भेटेको थिएन, हाम्रो विशेष यो भनेको अवसर चाहिँ गोमा सरले दिनुभएको है, खुसी लाग्यो मलाई चाहिँ।
त्यो उहाँदेखि आएर हामीलाई जस कल गरेर भेट्ने चाहना राखिदिनु भयो, खुसी लाग्यो होइन।
अवसर।
आफ्नो साथी सम्झिनु भएको रहेछ, वाइटी फ्यामिली सम्झिनु भएको रहेछ होइन।
ओके साथीहरू, भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहुने सम्पूर्णमा हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.